रामभजन महतो केराका बोट स्याहार्न व्यस्त छन्। उनलाई न चर्को घामको परवाह छ न त बगिरहेको पसिनाको। उनी जुनसुकै बेला खेतबारीको काममा खटिरहन्छन्। महोत्तरीको गौशाला नगरपालिका 11मा 15 कट्ठा जमिनमा उनले G9 जातको केरा लगाएका छन्।
म केरा खेती 4 वर्ष अगाडिदेखि लगाइरहेको छु। तर आम्दानी भनेको प्रति कट्ठा चाहिँ 50,000 जति आम्दानी आइरहेछ। वर्षको 7-8 लाख जति आउँछ।
उखु खेतीका लागि चिनिएको गौशालामा अरू किसानले जस्तै रामभजन पनि उखु नै लगाउँथे। कुनै समय उखु खेतीमै पुरस्कार पाए, नाम र दाम दुवै कमाए। तर दिनहरू बित्दै जाँदा भने जस्तो मूल्य नपाएपछि उनले उखु घटाए र केरा खेती गर्न थाले। केराको बिउ भारतको तमिलनाडुबाट ल्याएका रामभजनले मेहनत अनुसारको प्रतिफल राम्रै पाएका छन्।
लगाउँदाखेरि हामी चाहिँ सानो बोट इन्डियाबाट ल्याएको, अनि 3 महिनासम्म हामी पोली ब्यागमा राखेर घरमा राखेको, अनि 3 महिना पछाडि हामी खेतमा लगाएको र 1 वर्षभित्र यो फल दिन थाल्छ।
एक वर्षभित्र। यसको बच्चाहरू चाहिँ तपाईँ कति राख्नुहुन्छ? किनकि टन्नै आएको हुन्छ नि त बच्चा त।
बच्चा एक पिस मात्रै राख्छौँ, सबैले काटिदिन्छौँ, हामी कटिङ गर्छौँ।
यो चाहिँ अरू ठाउँमा लगाउन मिल्दैन अथवा अरू किसानलाई बेच्न मिल्दैन?
बेच्न मिल्दैन, किनभने त्यहाँ हाम्रो घारी जो हुन्छ त्यो सानो भइहाल्छ, त्यो जराहरू काटिन्छ, त्यसैले अरूलाई दिन मिल्दैन।
तपाईँको चाहिँ यहाँ कति बोट होला यो 15 कट्ठामा? अहिले केराको कति बोट होला?
15 कट्ठामा तपाईँको मोटामोटी 1400 बोट हुन्छ।
15 कट्ठामा।
15 कट्ठामा।
अहिले सबै फलेको छ त यो?
सबै फल्दैन, 3 पटकमा त्यो सबै फलिहाल्छ।
ए, एक पटकमा चाहिँ त्यसो भएदेखि 400-500 को हाराहारीमा फल्छ।
फल्छ।
अनि त्यो चाहिँ तपाईँले कति समय लगाएर बेच्नुहुन्छ?
हामी चाहिँ जुन हिसाबले यो छिपिन्छ त्यही हिसाबले हामी व्यापारीलाई अर्डर गर्छौँ, व्यापारी आउँछ, व्यापारीले काटेर लान्छ।
अनि तपाईँले एउटा घरी बराबर सिङ्गो एउटा केराको घरी बेच्नु पर्यो भनेदेखि चाहिँ कति रुपैयाँ तपाईँलाई आउँछ?
हामीलाई चाहिँ 600-700 एउटा घारी बेच्दाखेरि आउँछ।
हेरी हेरी हुने भयो।
हेरी हेरी।
पसाएको 3 महिनामा पाक्ने केरा स्थानीय बजारमै बिक्री हुन्छ। विभिन्न चाडपर्वको अवसरमा केराको माग र मूल्य बढ्ने रामभजन बताउँछन्। त्यसबेला व्यापारीले प्रति गोटा 5 रुपैयाँसम्म हाल्छन्।
हाम्रो जो छठ पर्व हुन्छ नि, त्यो छठ पर्वको लागि व्यापारीहरू 2-3 महिना अगाडि नै अर्डर गर्छ।
अहिले तपाईँको सिजनको कुरा गर्दाखेरि चाहिँ कुन सिजनमा सबैभन्दा बढी केरा जान्छ?
सबभन्दा भनेको बढी जाने केरा साउन, भदौ, असोज।
ए, अहिलेको?
अहिलेको।
यही बेलामा?
यही बेलामा। अब तपाईँको साउनमा चाहिँ हाम्रो भोला बाबाको पूजा हुन्छ, त्यो व्रत राख्छ मान्छेहरू, केला लिन्छ बढी। भदौमा पनि चौरचन आउँछ, अनि त्यो पछाडि पनि हाम्रो छठ आउँछ, अनि त्यही हिसाबले यो 3 महिना धेरै राम्रोसँग बिक्री हुन्छ।
तपाईँलाई चाहिँ यो केराको बगैँचामा काम गर्न कतिको मजा लाग्छ नि?
मजा त पैसा आउँदाखेरि जुन काममा पनि मजा आउँछ।
यसमा पैसा आउँछ कि आउँदैन?
आउँछ, आउँछ पैसा, तब त हामी काम गरिरहेको छौँ। यति घाममा, घाम छ, गर्मी छ, हाम्रो यहाँ तराईमा चाहिँ 40 डिग्रीसम्म गर्मी हुन्छ।
केरा खेतीमा तल्लीन रामभजनलाई अरू कुराको खासै मतलब छैन, तर सरकारले कुनै सहयोग नगरेकोमा दुखेसो भने छ। उनले अरू किसानलाई पनि व्यावसायिक केरा खेतीमा लाग्न सुझाव दिए र ध्यान दिनुपर्ने कुरा समेत बताए।
गवारो पनि लाग्छ, किरा पनि लाग्छ, हामी औषधि छिटिराखेको हुन्छौँ। त्यो तल हामी त्यो हाँसियाले काटिराखेको छौँ घाँसपातलाई। अनि बेला बेलामा खादहरू पनि गार्नुपर्छ, औषधि पनि हाल्नुपर्छ। 15-15 दिनमा यसमा औषधि हाल्नै पर्छ, माथि छिट्न पर्छ तरकारी जस्तै।
तपाईँसँग अरू पनि खेत छ नि त?
अरू पनि छ।
तर यति मात्रै केरा लगाउनु भएको छ, किन सबै खेतमा केरा नलगाएको?
सबै खेतमा किन केरा लगाएको छैन भने हामीलाई हरेक थोक चाहिन्छ। अब हरेक थोक किन चाहियो भने हामीलाई धान पनि चाहियो, मकै पनि चाहियो, उखु पनि चाहियो। हाम्रो पनि छिमेकीमै छ, रामनगरमा चिनी मिल छ, उसलाई त्यो फ्याक्ट्रीलाई पनि हामीलाई चलाउनु छ। यहाँको किसानलाई अर्थव्यवस्था राम्रो होस् भनेर अब उखु खेती छाडिदिँदाखेरि त्यो फ्याक्ट्री बन्द हुन जान्छ। त्यही कारणले हामी एकैचोटि केरा खेती लगाउँदैन, किनभने सबै किसानले लगाउँछ भने हाम्रो सरकारले ग्यारेन्टीै लिइराखेको छैन कि यो बालीको बिमा पनि गरिराखेको छैन,
जस्तो कि केरा खेतीको बिमा पनि गर्ने अनि सरकारले बजारको पनि व्यवस्थापन गरिदिने, तपाईँहरूसँग किनिदिने हो भने सबै बारीमा केरा खेती गर्न सकिन्छ?
गरेको छैन। हामी सकिन्छौँ। यहाँको किसानलाई हामी सयौँ बिघामा हामी केरा खेती लगवाइदिन्छौँ किसानहरूसँग। यहाँ सिँचाइको पनि व्यवस्था हुँदैन सरकारबाट।
तपाईँले यहाँ सिँचाइको व्यवस्था गर्नुभएको छ, कहाँबाट गर्नुभयो त्यो चाहिँ?
हामी इनार खनाएर हामी व्यवस्था गरेछौँ, पर्सनल हाम्रो हो।
आफै पर्सनल भनेपछि त गाह्रो रहेछ।
गाह्रो छ नि
त्यति गर्दाखेरि पनि आम्दानी त राम्रै छ नि। फेरि
आम्दानी आफ्नो पसिनाले। यो नेपाली हामी जति छौँ नि नेपालमा, कागजमा मात्रै कृषि प्रधान देश हो। 80% किसानले भन्छ कि सरकारले भन्छ हाम्रो हो, बजेट कहाँ जान्छ हामी नजदिकमा, किसानको नजदिकमा पुर्याउन सरकारले सकिराखेको छैन। दलालहरू मार्फत नै कहाँ कहाँ के हुन्छ, कागजमै सीमित हुन्छ।
तपाईँले यो केरा खेती गरिसके पछाडि केरा खेती राम्रो होस् भनेर कहीँबाट एक रुपैयाँ पनि बजेट पाउनुभयो?
कहीँबाट केरा खेतीमा पाएको छैन। तर हामीले उखु खेती गर्दाखेरि म 68 सालमा मोटरसाइकल चाहिँ प्राइज चाहिँ एभरेस्ट सुगर एन्ड केमिकलबाट हामी पाएको छौँ।
त्यो त सरकारले दिएको होइन।
र सरकारले पनि मलाई दियो, राष्ट्र सहकारीले चाहिँ 65,000 पुरस्कार दिएको हो उखु खेतीमा।
कस्तो राम्रो। अनि त्यस्तो पुरस्कार पाउने उखु खेती छोडेर त्यसलाई घटाएर केरा खेतीमा किन लाग्नुभयो तपाईँ?
केरा खेतीमा किन लाग्यो भने प्रत्येक महिना आम्दानी आउँछ, उखुमा चाहिँ वर्षमा एकचोटि आउँछ,
त्यही पनि बेचिसके पछाडि पैसो पनि आउँछ कि आउँदैन, टुङ्गो हुँदैन।
टुङ्गो हुँदैन। अहिले नै हाम्रो 70 रुपियाँ सरकारले त्यो कटौती गरिदियो अनुदान रकम भनेर दिन्थ्यो हामीलाई किसानलाई। अहिले 8-9 अर्ब कति करोड रुपियाँ बाँकी छ हाम्रो 70 रुपियाँले। अहिले सरकारले भन्छ हामी बजेट दिँदैन।
तपाईँलाई यति लामो अनुभव छ खेतीपातीको, होइन, थुप्रै कुरा लगाउनु भएको छ।
हजुर
वास्तवमा केरा खेती गर्दा धेरै फाइदा हुन्छ कि उखु खेती गर्दा फाइदा हुन्छ?
हेर्नुहोस्, हाम्रो केरा खेतीमा नै फाइदा छ। बजारको अगर व्यवस्था भइदियो भने, सरकारले अलिकति हेरिदियो भने हाम्रो केरा खेतीमै फाइदा हुन्छ। किनभने अहिले नै केरा इन्डियाबाट मान्छे भित्र्याउँछ नेपालमा। त्यो केरा इन्डियाको केरा रोकिदिँदाखेरि हाम्रो नेपालकै केरा खान्छ मान्छेले। तर के गर्छ, यहाँ व्यवस्था छैन, त्यो किसिमले भित्र्याइदिन्छ इन्डियाबाट मगाएर, अनि हाम्रो भाउ सस्तो हुन्छ। सरकारले यसमा हेरचाह गरेको छैन।
रामभजन सानै उमेरदेखि खेती किसानीमा लागे। उनले माटोसँग खेलेरै 3 छोरा र 1 छोरीलाई राम्रो शिक्षा दीक्षा दिए। उनलाई यसैमा आत्मसन्तुष्टि छ अनि हातपाउ चलुन्जेल मेहनत गरिरहने ऊर्जा पनि खेतीपातीले दिएको छ।
खेती किसानी गरेर मेरो 3वटा छोरा छ, एउटा छोरी छ। छोरीलाई हामी एचए डाक्टरसम्म पढाएको छौँ। छोरोलाई चाहिँ एरोनोटिकल इन्जिनियर इटलीसम्म मैले मास्टर डिग्री गर्न पठाएको छौँ। एउटा छोरोलाई कम्प्युटर इन्जिनियर बनाएर हाम्रो यहीँ वाडा कार्यालयमा काम गरिरहेछ। यतिसम्म मैले गरेको छु।
सरकारले बेला बेलामा प्राविधिक पठाए, बिउ बिजन र मल दिए केरा खेतीबाट अझै धेरै आम्दानी लिन सकिने रामभजन बताउँछन्। केरा खेतीबाट प्रति कट्ठा 50,000 कमाइरहेका उनी छरछिमेकका युवालाई समेत रोजगारी खोज्दै विदेशिनुको सट्टा आफ्नै गाउँठाउँमा खेतीपाती गर्न सुझाव दिन्छन्।